हामीले सामान्य बोलीचाली गर्दै गर्दाखेरि एकदमै धेरै मिस्टेक गरिने माचिगाउ र माचिगाएरुको विषयमा एकदमै धेरै बहसहरू हुने गर्छ। कहिलेकाहीँ निहोन्जिनहरूसँग बसेर पनि छलफल गरिन्छ। त्यसलाई चाहिँ अलिकति क्लियर हौँ भनेर मैले एउटा एनएचके को खाइसेचु छ, त्यसलाई थोरै पढेर यहाँहरूसँग सेयर गर्न चाहिरहेको छु, होइन। माचिगाएरु चाहिँ के हो त र माचिगाउ चाहिँ के हो त भन्ने विषयमा थोरै हेरौँ है त। まず、間違うはある正しい状態があるのに、そのようになっていないという時に使われます。भन्नाको मतलब चाहिँ एउटा सही रूपमा हुन पर्ने अवस्था जुन छ, त्यो नभइरहेको अवस्थामा चाहिँ हामीले माचिगाउलाई युज गर्ने भयो। 例えば、人として間違った道を歩むの場合、道義的に正しい生き方というものがあるにもかかわらず、その道を歩んでいないということを表しますभनेर भनौँ। 人として間違った道を歩むभनेर道義的にभनौँ। 道義的भनेको चाहिँ नेपालीमा भन्दा नैतिक रूपमा एउटा मान्छे भएर जस्तो बाटो जिन्दगी बिताउन पर्ने हो अथवा जुन बाटोमा हिँड्न पर्ने हो, त्योभन्दा फरक बाटोमा हिँडिरहेको, एउटा मान्छे चाहिँ जस्तो हुन पर्ने हो त्यस्तो नभएको अवस्था चाहिँ माचिगात्ता भन्ने यहाँनिर हामीले युज गर्ने रहेछौँ। त्यस्तै गरी के भन त यहाँनिर भन्दा, この場合、人として間違えた道を歩むと普通言いませんभनेर लेखो। माचिगाएता भनेर चाहिँ यहाँनिर चाहिँ सामान्य रूपमा प्रयोग गर्न मिल्दैन भनेर भनौँ, किनभने त्यो जस्तो मान्छे हो त्यो मान्छे नैतिक रूपमा एउटा मान्छे भए पछाडि चाहिँ जस्तो हुन पर्ने थियो त्यो भएन भने चाहिँ त्यतिखेर चाहिँ माचिगाएता नभएर माचिगात्ता भनेर प्रयोग गरिन्छ भनेर भनौँ। इप्पो अर्कोतिर माचिगाएरु वा आरु फुताचु नो मोनो नि चुइते तोरी चिगाएरु कोतो आरावासीमास भनौँ। फुताचु नो मोनो हो तोरी चिगाएरु भनेको चाहिँ दुईटा कुरा छन्, एउटाको ठाउँमा अर्को हुनु भन्ने अर्थमा बुझिन्छ। बुचु नो सायु ओ माचिगाएते हाइते सिमात्ता तो इत्ता बाई मिगी तो हिदारी तो ओ तोरी माचिगाएते सिमात्ता तो यु इमिनी नारिमास। दायाँ र बायाँको जुत्ता छ र त्यो जुत्ता लगाउने बेलामा चाहिँ देब्रेलाई दाहिनेमा र दाहिनेलाई देब्रेमा लगाइयो भने चाहिँ त्यो चाहिँ के भयो त भन्दाखेरि माचिगाएता भन्ने त्यतिखेर चाहिँ प्रयोग हुने भयो। अथवा यहाँ के भन्यो भने बुचुनो सायु माचिगाएते हाइते सिमात्ता भनेर भनौँ। तादासी मिगियो वा मिगियासिनी हिदारी यो वा हिदारी आसिनी हाकुनो गा तादासी हागी खाता दाというニュアンスがあれば間違って入ってしまったということも可能です。यदि दाहिनेलाई चाहिँ दाहिनेमै लगाउनु पर्ने र देब्रेलाई चाहिँ देब्रेमै लगाउनु पर्ने हो भन्ने जुन मान्यता छ त्यसलाई चाहिँ जोड दिएर भन्ने हो भने चाहिँ त्यतिखेर चाहिँ हामीले के भन्न मिल्ने भयो त भन्दा माचिगाते हाइते सिमात्ता तो यो कोतोमो खानौ देश भनेर भनौँ। अघि माथि नै भने जस्तै जे हुनुपर्ने थियो त्योभन्दा फरक भयो भने चाहिँ त्यो चाहिँ माचिगाई हुने भयो है त। नाङ्खानो सिके ओकेता तोकिनी आरुबेकी सेखाई कारा हाजुरेता तो यो इमी देवा कोताए ओ माचिगात्ता देसुसी सेखाई वा ए दे आरु नोनी बी तो खाइते सिमात्ता तो यो इमी देवा कोताए ओ माचिगाएता तो यो कोतोनी नारिमास। इक्जाममा दिँदै गर्दाखेरि एउटा क्वेसन हुन एउटा आन्सर हुन पर्ने ठाउँमा अर्को लेखेँ भन्नाको मतलब ए हुन पर्नेमा बी लेखेँ भन्ने बेलामा चाहिँ माचिगाएता हुने भयो। तर मैले उत्तर मिस्टेक गरेँ भन्ने बेलामा चाहिँ माचिगात्ता कोताए हुने भयो। भन्नाको मतलब त्यो जुन उत्तर आफैमा छ त्यो चाहिँ माचिगात्ता कोताए भयो, तर आफूले बी हुनुपर्ने ठाउँमा ए गरियो त्यो चाहिँ माचिगाएता भयो, त्यो चाहिँ आफूले गरेको भयो। त्यसरी बुझौँ। अनि अब के लेखो त भन्दाखेरि 多くの場合には両方とも使えることが多いのですが、捉え方が違うのです。なお、名詞の形になると、どんな場合でも間違いより間違いの方が多く使われるようです。間違い、間違いを見つけたभनेर यहाँनिर भनेको छ। समग्रमा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि माचिगाउ भन्ने छ, त्यसलाई चाहिँ हामीले जे हुन पर्ने त्यो नहुनु भनेको चाहिँ मिस्टेक, सामान्य रूपमा बुझ्दाखेरि मिस्टेक छ, त्यो मिस्टेक चाहिँ माचिगाई हो हैन, र आफूले गरेको जे हुन पर्ने त्यो नगरेर अर्को गरियो भने चाहिँ त्यतिखेर चाहिँ हामीले माचिगाएरू भनेर युज गर्छौँ। यसलाई राम्रोसँग बुझेर मात्रै प्रयोग गर्ने गरौँ है त। धन्यवाद।